कति हो दाइ स्याब हालेको चाहिँ?
650, 1300 भयो।
किन त मोमोभन्दा महँगो?
यहाँ चाहिँ यति बढो छ।
हँ? के छ र विशेष यहाँ चाहिँ?
ए, स्पेसल।
ल केटा, मैले चाहिँ आज यहाँ चट्ट लाएर धेरै पछि जापान आएको फर्स्ट टाइम आज चाहिँ कोदोको रोटी खान लाग्यो घरमै बनाएर। ल हेरौँ है त कस्तो बनाउँदो रहेछ मैले। के अरे चिनी हाल्ने नहाल्ने सोल्टी? हँ? के भने? हल्का हाल्ने?
चिनी भयो पो हालेको छैन।
चिनी छैन? ल यस्ता छैन। रोटी मिठो होला जस्तो लागेन हौ। मैले चाहिँ यहाँ पानी र अनि कोदोको पिठो हालेको छु। घरमा आमाले कस्तो दामी बनाउँथ्यो, अब बन्छ कि बन्दैन भन्ने कुरो। यस्तो भयो त सोल्टी, यस्तै हो र?
त्यहाँ हाल्ने उस पनि चाहिन्छ नि।
के?
त्यो अर्कै हो, के भन्छ त्यसलाई यार?
ए, चिप्ले।
चिप्ले टाइपको क्या?
हुँदैन क्या यत्तिकै यार?
हुन्छ हुन त।
भयो त।
हुन्छ, तर अलिक हुँदैन।
लौ त। ल है त, सुक्खा रोटी बनाउनु लागेको यो चाहिँ।
पिठो यति नै हो?
पिठो छ हजुर।
यति त यति नै हुन्न भयो। हल्का गिलो बनाऊ।
उति नै चाहिन्छ क्या सोल्टी?
हुन्छ हुन त। पातलो गरेर हाल्ने। एउटा अन्डा घोलिदेऊ न।
अन्डा हाल्ने र?
तर पाक्दैन यो।
अन्डा नहाल्ने क्या? उ त्यो टाइपको के? खोइ त नि फ्राई प्यान।
यसमा गर्नु।
ल।
यता चाहिँ यहाँ मटर करी।
करी। बाक्लो भयो कि यार?
हल्का पातलो बनाऊ न।
ठिक छ।
तर यो अलि उस गर्नुपर्छ, आगो सानो गरेर एकदम उस गर्नु।
माथि देखाउनु न, तल तल देखा, हात पुछेर उति गरेर न राम्रोसँग देखाउन। मलाई हो, मलाई चाहिँ हो, पुरै 0.5 हो।
आम्मा, कसलाई होला भने त फेरि।
ल है त।
यो नुन चाख्नु पर्ने।
दामी बनाइन्छ मैले रोटी। स्वाइँ घुमाइदिउँ क्या। ल हेरे त कस्तो बन्दो रहेछ।
त्यत्तिकै ऱ्यान्डमली के, नो प्लानिङ, त्यसै पिठो पिठो छ भनेको त त्यहाँ म चाहिँ खसीको मासु लिएर ढेँडो खाम्ला भनेर सोचिरहेको, सोल्टी त रोटी। त्यसले ठिक्क हुन्छ नि दुईजनालाई, त्यो थोरै देखाउँछ। पखान हो, त्यसलाई नहालिकन।
तेल त कसले हाल्छ सुक्खा?
तेल नहाल्ने?
नहाल्ने के?
डढ्ला नि त अनि।
डढाइहाल्छ नि अलिअलि।
बाक्लो भयो अलिक। भयो, भयो, भयो।
के हो त, पिठो त हातमै आउँछ त।
पानी अलिक थप नि त अनि। आगो सानो गर्नुपर्छ, डढिहाल्यो।
चाक्ले
तर यसमा मिल्दैन क्या, बाक्लो चाहिन्छ तावा।
हो? तावा पातलो गर न, त्यो तावा
आगो लास्टमा राख्ने।
ल। दामी बन्छ सोल्टी। टेन्सन नगर न। ल केटा, बब्बालै होला जस्तो छ यार। लोकल रोटी।
फर्क्याउने बेला भइसक्यो अब।
हो? फर्काउनु त्यति चलाउनु। अब एउटा भन्ने छ यसको है। यहाँ राख्नुभयो। अब भात चाहिँ त रोटी त यार। चिनी भएन क्या, चिनी भए बबालै हुन्थ्यो होला कि है। बट्टु बनाएको त भयो क्या त। त सानो भयो रोटी नै यार। ल केटा, अब हाम्रो चाहिँ बनिसकेको छ प्योर कोदोको रोटी, विदाउट सुगर होइन, विदाउट तेल।
बेलुकाको डाइटिङ।
डाइटिङ भन्दा नि अब मलाई बेसी खानु मन लाग्यो, त्यही भएर चेक गरिदिउँ है। खाऊ तिमी, कस्तो लाग्यो? ठिक छ। मलाई चाहेको त्यो जाँडको छोक्रा लाग्यो, गाउँमा जाँड पकाउँछ नि। यतिको मिठो छ यहाँ।
तरकारीसँग खाँदा मिठो भयो।
यसरी नै खाएको केटा, मिठो छ। मिठो लाग्यो।
मिठो लाग्यो। यसरी बनाएको हो क्या, मस्त पाकेको छ, मिठो छ नि ल।
मिठो भयो।
म त बिग्रियो होला भने रिभ्यू भनिदेऊ ल, कसरी पकाउने?
पकाउने चाहिँ अनि टाइम टाइम लिएर पकाउनुपर्छ।
स्टाइल मिलेन क्या मेरो।
पकाउनु भएन पनि भएन तर।
करी चाहिँ फेरि खतरा बनायो फेरि होइन। ल केटा, म चाहिँ यहाँ भेटनामीको ग्रुपमा छिर्दै भेटनामी केटाहरूसँग।
Đấy, năm nay hiểu lớp trưởng Lớp trưởng
Đang ngồi, đang ngồi, không qua, khôi à, Imo, khôi à.
sao chào cua kêu lên Sao mà thằng nào số 1 mà?
भियतनामी ग्रुप यहाँ।
Số 1 đéo. Mai số 1.
भेटनामीको,
Anh số 13 mà đi anh số 1 đéo đâu.
भेटनामीको सेते।
Mày ngồi ban đầu mẹ khô chứ
Đang ngồi, đang ngồi, ôi, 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 lu lu, chụp, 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 chụp.
Cái điệu ngồi cái điệu ngồi đầu. Sau phải ngồi bàn
भेटनामी ग्रुपमा यस्तो मजा हुन्छ क्या।
ngủ nữa.
खाने नाङ्गो नाङ्गो कुट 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 कुट।
Đi làm về bảo đi làm bàn đầu.
अहिले यहाँ अलि हल्ला नगरेको, क्यामेरा अन गरेर, नत्र त दिमाग खान्छ यहाँहरूले। उहाँहरूको भाषा बोले होला नि, हामीलाई नि हाम्रो बोल्दा नि यस्तै हुन्छ होला यहाँहरूलाई, तर होइन हाम्रो भाषा अलिक राम्रै हुन्छ यार यहाँहरूको भन्दा।
Bắt cắt đúng ngang cái vật đấy.
ल केटा, आज चाहिँ म यहाँ BNBमा स्याभाले, फेमस स्याभाले खान आएको छु। रेस्टुरेन्ट चाहिँ BNB रहेछ होइन। मिनिङ चाहिँ के हो यो BNB भनेको चाहिँ? मैले अघि नै अनलाइनबाट अर्डर गरिसकेको छु, लिन आएको। हेलो दाइ नमस्ते, मलाई स्याभाले अर्डर गरेको थिएँ दाइ।
अँ सबै।
रेडी छ? दामी रहेछ। ए यहीँ बस्छु, बाहिर बस्छु दाइ, म यसो हावा खान्छु। कस्तो गर्मी भएको यार, है कामबाट आएको डाइरेक्ट, भित्र त गर्मी रहेछ यार। लुक चाहिँ दामी रहेछ है रेस्टुरेन्टको, चट्ट लाएर मेन रोडमै रहेछ है क्या यो चाहिँ अलिकति। ए के नेपाली रेस्टुरेन्ट आएर रहेछ क्या। ल चट्ट लाएर नेपाली टाइपमै रहेछ यार BNB restaurant. ल यहाँको चाहिँ स्याभाले फेमस छ अरे है, सबैजना खाना हो है। कोबी नजिकै हुनुहुन्छ भने स्याभाले यस्तै होइन। कति पर्छ यार स्याभालेको यार, मा कति हो? स्टिम मोमो 500 रे, ल सस्तो रहेछ त यार। ओभर फ्राई मोमो 800 कि 80 हो, 800 हो। चटपट 500 रे, पानीपुरी 500 रे। स्यापाले, ए स्यापाले पो हो, स्याभाले होइन, नाम त स्यापाले पो रहेछ त। अनि म त स्याभाले स्याभाले भन्थेँ त, स्यापाले पो रहेछ है। चेक गरिदिउँ है त यहाँको। स्यापाबाट पेमेन्ट हुन्छ होइन? हुन्छ हुन्छ ल। फेरि पैसा पुगेर ल्याएन, फेरि अर्डर चाहिँ गरेँ, फेरि पैसा नभइदिएला नि। क्यास खासै बोक्दैन के म। यत्रो ढिक्का हुन्छ यहाँको, ला कहाँ खसेर जान्छ कहाँ खसेर जान्छ यार। दुई तिनचोटि 500को ढिक्का यार, तिन चारचोटि खसेर गयो त्यहाँबाट त पर्सै बोक्दैन मैले, त्यो ढिक्का नै बोक्दैन बरु। फोनमा अलिअलि कहिले काहीँ यसो पेपे युज गरिन्छ, त्यही हो। लाजै मर्दो हो पेपे युज गर्छु भन्दा नि। तर हावा चाहिँ मिठो आएको छ यार यत्तिकै। यो वेदर चाहिँ यत्तिकै चाहिँ ठिक हो क्या। यो पछि नि अलिकति अब 3-4 महिनापछि त गाडे नै हुन्छ नि यहाँको वेदर त फेरि। यहाँ त हुत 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 यहाँबाट त बाफ आउँछ यार, यत्तिकै कहाँ बस्न सक्छ यार। यत्तिकै वेदर चाहिँ हुनुपर्ने क्या। हाम्रो नेपालको हावापानी एकदम राम्रो हो नि, मिठो हो नि, खासै गर्मी पनि नहुने होइन। तराईतिर चाहिँ गर्मी हुन्छ होला, नत्र हाम्रो गाउँतिर त यस्तै हो गर्मी। चैत वैशाखमा गर्मी भयो भने हामी केही पनि चाहिँदैन, यस्तै रुखको फेदमुनि बसेर आँपको फेदमुनि बसेर हावा खान्थ्यो, त्यस्तो धेरै गर्मी हुन्थेन। यहाँ आएपछि त आमा यार कसम भनेको केटा हो, 8को महिना भने जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई अगस्त, अगस्तको महिनामा यहाँ टेक्नु साध्य हुँदैन नि, त्यस्तो गर्मी हुन्छ नि यार। भेजा हो ठाउँ यार यो चाहिँ। खै मान्छेहरू कति गोरो गोरो हुन्छ यहाँकोमा, घामले डढ्दैन क्या। हुन त हो कामदै भित्रभित्र हुन्छ, बाहिर कोही निस्किँदैन, बाहिर निस्क्यो नि गाडी गाडीमा हिँड्छ, नत्र कहाँबाट मान्छे हिँड्नु त नि बाहिर। अनि गर्मी महिना त भित्रभित्र पुरै अन्डरग्राउन्ड हिँडिन्छ मान्छेहरू। यो मुनि मुनिमा यत्रो यत्रो छ कि यो ढिक्का देखायो नि, यो प्वाल, यो मुनि मुनि अर्को बाटो छ भने साइको भएर आउँछ भने। अस्ति सुरुमा जापान आउँदामा माथिबाट ट्रेन गुडुडु गइदिरहेको रहेछ, आफू मुनि छु, जमिन दुई तला मुनि, माथिबाट गाडी ट्रेन हिँड्दा त ला भसेर आउला कि डरले यहाँ गाह्रो हुने सुरुमा त थाहा नभएको कुराहरू आउनलाई। त्यही हो, विकसित छ एकदम यो ठाउँ।
आउनु होला घुम्नलाई, काम गर्नलाई आउनु होला है। अब आउनुपर्छ, देख्नुपर्छ, हेर्नुपर्छ अनि केही सिक्नुपर्छ यहाँबाट चाहिँ हामीले है। एकदम दामी छ ठाउँ, सफामा सफा। सफा के हो भनेर चाहिँ जापानलाई सोध्यो भने यार यस्तो सफा छ कन्ट्री। ल ल ल, के स्या भाले हो कि स्या पाले हो र नाम चाहिँ?
त्यहाँ मोमो छ एउटा ऊ स्या भाले भन्छ कि
भाले हो यहाँ नि, यहाँ त स्या पाले लेखेको त यार। अनि के अरे पेमेन्ट चाहिँ के उतैबाटै हो?
खास स्या भाले हो। त्योबाट गर्छ, त्यसै गर्छ।
कति हो दाइ स्या भालेको चाहिँ?
650, 1300 भयो।
किन चाहिँ मोमोभन्दा महँगो हो?
के गर्ने यति बढो छ।
के छ र विशेष यहाँ चाहिँ?
ए यो त स्पेसल हो नि स्याबाले त।
ल ल ल, स्याबाले एकदम दामी छ भनेर आएको है यहाँ म चाहिँ।
दामी दामी हेर्नु।
ल पेपे हानिदिउँ न है, पेपे हानिदिउँ है।
ले पार्क।
बिएनबीको मिनिङ चाहिँ के हो के दाइ? दाइलाई सोध्नु पऱ्यो कि यहाँ पसल रेस्टुरेन्ट त आयो, बिएनबीको मिनिङै थाहा भएन दाइ। दाइ बिजी छ क्या, सोधौँ है पसलको नाम के हो भनेर। दाइ यो बिएनबी भनेको चाहिँ के हो खासमा? बिएनबीको मिनिङ चाहिँ के हो?
बिएनबीको त यस्तो भाइको नाम विजय, भाइको नाम बिना, विजय विजय बुढाबुढीको नामबाट
ए बुढाबुढीको नाम मिलेर त्यो भन्दा नि बिना र के अरे विजय र बिना।
विजय
ए ए ल दाइ धन्यवाद।
BNB। ओके।
ओके ओके, म त बिएनबी भन्यो अनि मिनिङै थाहा नभएर के। ल दाइ धन्यवाद। विजय र बिना रे। ए दाइ भाउजूको नाम होला, त्यही भएर अनि विनयबाट बिना, विनय बिना, अनि बिएनबी। ए त्योभन्दा त पुरै बुढा एन्ड बुढी के ठिक छ होला हौ दाइ, बुढा एन्ड बुढी रेस्टुरेन्ट होइन? आज चाहिँ मैले घरमा भात नखाने निर्णय गरेर बाहिर बाहिर अर्डर गरेको हो क्या, मोमो अनि स्याबाले यसो खाइदिउँ भनेर। त्यहाँबाट चाहिँ स्याबाले अर्डर गरेँ, अनि यहाँबाट चाहिँ मैले मोमो अर्डर गरेको छ। अनि यहाँनिर मोमो पिकअप गर्नु पर्ला, त्यसपछि गएर आज चाहिँ भात पकाउनु झ्याउ लाग्यो, मोमो र स्याबाले खाइदिउँ भन्ने सोच हो। यहाँ चाहिँ मैले आधी घन्टा अगाडि नै अर्डर गरिसकेको थिएँ कि, त्यही भएर बनिसक्यो होला सायद। ए मान्छे टन्नै रहेछ, लात लाग्यो, भात खाने मान्छे टन्नै रहेछ क्या। घन्टी छैन होला। दाइ मोमो अर्डर गरेको थिएँ है, टेक आउट प्याक गरिदिनु भएको छ कि गर्नु बाँकी हो? छ? 3 प्लेट दाइ। पेपे चल्छ है? कति भयो दाइ?
1050।
1050 हो? कति हो दाइ मोमोको? 500 हो?
आज 350।
ए 350?
शुक्रबार, शनिबार, आइतबार।
जम्मा 350। ल यार मोमो त यहाँ शुक्रबार के के बारे दाइ?
शुक्र, शनि, आइतबार।
शुक्र शनि आइतबार 3 दिन त भात खानु साटो मोमो खान आउँछु दाइ म यहाँ हो। जम्मा 1050 हो। ल दाइ पख्न ल केटा यार, शनिबार आइतबार अनि के अरे शुक्रबार शनिबार आइतबार त यहाँ आउँदा हुन्छ है यहाँ केटा मोमो खानलाई यहाँ। ला 350 अरे जम्मा भने नेपालमै आउँदैन यार 350 मोमो भने यार। यहाँ आउँदा हुन्छ केटा टन्न भुँडीभरि मोमो खाने, त्यसपछि अनि घर लाग्ने। ल दाइ धन्यवाद। मैले ल अनि एउटा त स्यापाले ओइलीमा सब तेलै तेल छ त, तेल कति धेरै हाल्दो रहेछ क्या। यो ओइली खानु मन पर्दैन मलाई चाहिँ। चाखी हेरिदिउँ त नि है कस्तो रहेछ 350को मोमो। दामी हो। स्याबाले चाहिँ कस्तो रहेछ? दामी छ यार दुइटै, दामी लाग्यो। बवाल रहेछ त, दामी। सस्तो मोमो, सस्तो स्यापाली खानु मन लाग्यो, कोबे आउनु है त।